समुद्र मन्थन फेरि प्रारम्भ भयो। अब समुद्रबाट आठौँ रत्नको रूपमा मदिराको सृष्टि भयो। मदिरा यो 8 अङ्कमा पर्दो रहेछ, त्यही भएर सबैलाई 8मा बनाउँछ। मदिरा हो, बुझ्नु भएन? मदिरा बुझ्नुभयो? राम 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 राम, सबैले पिउनुहुन्छ कि क्या हो? कसरी बुझ्नुभयो त? बडा गाह्रो छ। बुझिर भन्दा पनि गुरुजीले सोध्नुहुन्छ, बुझे भन्दा पनि फेरि गाह्रो है। त्यो मदिरा नि, त्यो चाहिँ अलिकति धेरै खायो भने फेरि पियो भने एउटा खुट्टा 11 माइलमा, एउटा खुट्टा 13 माइलतिर होला। शरीरको सोधबोध हो। त्यो तत्त्व चाहिँ आठौँ रहेछ। आठौँ, 8 12 त बिगार्छ। आठौँ रत्नको रूपमा समुद्रबाट मदिराको सृष्टि भयो। यसलाई चाहिँ राक्षसहरूले खोसेर लिएर गएछन्, तिमीहरूलाई दिँदैनौ आदि आदि भने। देवताले माग्दै थियो, कहिलेकाहीँ हामीलाई पनि चाहिन्छ भनेको दिएनछन्, लिएर गए खोसे। अब समुद्रबाट नवौँ रत्नको रूपमा साक्षात् भगवान धन्वन्तरी हातमा अमृतको कलश लिएर प्रकट हुनुभयो। त्यही भएर अमृत तत्त्व 9 अङ्कले युक्त भएको, 9 भनेको पूर्णाङ्क हो। भगवान धन्वन्तरी प्रकट हुनुभयो। श्री धन्वन्तरी भगवानको हातमा कलश लिएर, अमृतको कलश कुम्भ, त्यही अमृतको कलश राखेको ठाउँ नै 12 वर्षमा एकचोटि कुम्भ मेला लाग्छ। संसारको सनातनीहरूको सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो धार्मिक मेला भनेको कुम्भ मेला। त्यही भएर हामी सनातनीहरूले जेसुकै पनि सत्कर्म गर्दाखेरि कुम्भ अथवा घडा या कलशको पूजा गर्छौँ। रामललाको अयोध्यामा जब प्राण प्रतिष्ठाको घडीमा, उद्घाटनको घडीमा हजुरहरूले पनि एउटा एउटा कुम्भ पाउनुभयो, दर्शन गर्न पाउनुभयो। कलशको पूजा सामान्य रूपले हेर्ने हो भने कलशमा सम्पूर्ण 33 कोटी देवी देवताको पूजा हुन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता आदि गरेका मन्त्रद्वारा। त्यही भएर त्यहाँ चाहिँ त्यो समुद्र मन्थनको पालादेखि त्रेतायुगदेखि लागेको मेला हो, त्यो सामान्य मेला होइन, राधे र धार्मिक मेला। त यस्ता प्रकारले तर राक्षसहरूले त्यो अमृतको कलशलाई खोसेर जब भाग्दाखेरि भगवान देवी देवताले भगवानलाई प्रार्थना गरे। भगवानले तुरुन्तै मोहिनी रूप धारण गर्नुभयो। श्री मोहिनी भगवान की। अब त हातमा राक्षसहरूले अमृतको कलश खोसेर बोकेका थिए, जता पर भाग्दै थिए एकान्तमा गएर खानु पर्यो, देवतालाई नदिने, उनीहरूले पनि मिहिनेत त गरे तर हामी मात्रै खान्छौँ भनेर मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ भन्ने भावनाका साथमा राक्षसहरू अगाडि बढ्दै थिए। भगवान त्यहीँ प्रकट हुनुभयो मोहिनी रूपमा, नारीको रूपमा, स्त्रीको रूपमा। त्रिभुवन सुन्दरी हुनुहुन्छ मोहिनी। मोहिनीको यसो मुखमण्डललाई हेर्ने बित्तिकै राक्षसहरूले अमृतको कलश पनि बिर्से। कति चाहिँ सुन्दर हो, कति चाहिँ। भगवान्ले फेरि तेर्सै त्यस्तै यसो तेर्सो तेर्सो नयन बनाउँदै यसो मुसुक्क हाँसेर हेरिदिनु हुँदो रहेछ। जब कोही सुन्दरी हाँसिन् सबै फसे, भुसुक्कै भए। ओहो, साथीलाई भन्छ एउटाले, ओइ हेर्न उसले मलाई हेर्दैछ, मलाई मन पराए जस्तो छ भन्छ एउटा, भुसुक्कै भइहाल्यो। हातमा अमृत बोकेको छ, अमृतको कलश बोकेको छ, वर्षौँ वर्षदेखि मिहिनेत गरेर प्राप्त भएको हो। तर कसैको सुन्दरता देख्ने बित्तिकै राक्षसहरू मोहित भए। भगवान यही चाहनुहुन्थ्यो। अन्तमा गएर भगवान्ले भन्नुभयो, अरे तिमीहरू को हो, कहाँ जाँदैछौ भनेर भन्दा हामीले समुद्र मन्थन गऱ्यौँ, अमृत प्राप्त भयो, अमृत पिउन भनेर जाँदैछौँ। मोहिनी भगवान्ले भन्नुभयो, देवताले पनि उति नै मिहिनेत गरेका हुन्, खोइ त देवतालाई? होइन, हामी दिँदैनौँ, तर आज हामीले तिमीलाई देख्यौँ, त्यसले गर्दा अरे देवी, अरे सुन्दरी, यदि तिमी चाहन्छौ भने यो अमृतको कलश हामी तिम्रो हातमा दिन सक्छौँ, तिमीले बाँडिदिनुपर्छ। अब कहिले चिनेको छैन, देखेको छैन, केवल सुन्दर रूप देखेको भरमा जीवनभरि कमाएको सम्पत्ति उसको हातमा दिए। राधे राधे।